Welcome to the back guys. हामी चाहिँ आज बियाडमा हामी जाँदैछौँ है बिउ उखाल्न। बिउ अलिकता मात्रै यहाँ चाहिँ ल्याएको छौँ। ठुलो गरा हुनाले चाहिँ हामी बियाडको लागि जाँदैछौँ है। दुई तिनजना हामी चाहिँ बियाडमा पुरा बिउ उखाल्न जाँदैछौँ है गाइसहरू। खेती चाहिँ माथि, बियाड चाहिँ धेरै तल झर्नु पर्ने अवस्था चाहिँ। झर्नु आँटेको ढुङ्गाको फेदीबाट हामी चाहिँ जाँदैछौँ है गाइसहरू। अब यो ढुङ्गा लड्न नि सक्छ होला। हामी चाहिँ यो फेदीबाट जाँदैछौँ। बियाडमा चाहिँ बब्बाल बब्बाल ढुङ्गा छ है। यहाँ चाहिँ झर्न लागिसकेको छ यहाँको ढुङ्गा चाहिँ। यहाँबाट चाहिँ हामी उकालो बियाड हामी पुग्न आँटेको छौँ। ल, बियाडमा हामी चाहिँ आइपुगेको छौँ है। अहिले चाहिँ बिउ उखाल्न बाँकी चाहिँ यति मात्रै हो। ल, बिउ उखालौँ है। अब चाहिँ हामी चाहिँ ठ्याक्कसँगले बिउ उखाल्ने ठाउँमा आएको छौँ हामी चाहिँ बियाडमा। पसुमै पसुम हामी चाहिँ बिउ उखाल्न सुरु गर्दैछौँ है साथीहरू। कति चारो ल्याइछौ? धेरै ल्याएको? आमामामा, चारो त लु, यसले त धेरै ल्यायो भन्छ, डोकुमा सिउरेर पो भराएको रहेछ त। यो कुन सिस्टम हो? डोकुमा छिराएर भरेको। आमामा।
कति साह्रो।
चारो बोकाइ चाहिँ बवाल ल्याएछ नि त। धेरै भन्छ, हेर न, सबै सिउरेर ल्याएछ, भएन नि त। तेरिका, चारो कत्रो ल्याएछ हौ छोरीले त। बाँझै छ, हामी त पुरा बाँझोमा काम गर्दैछौँ। अब माथिसम्म काम गर्नुपर्ने। माथि कुना बाँसको फेदीसम्म चाहिँ हाम्रो मेल है। अब असार 15 गते आज दही चिउरा खाने दिन हो हाम्रो चाहिँ। सुरु सुरु नै लगभग हो। गोरु अलिक बुढो भएको कारणले चाहिँ।
के भएको हो यो गोरुहरू त फुक्क लुक्खा डिङ्गाहरू। होइन, के भएको हो यो डिङ्गाहरू लुक्खा।
यो चाहिँ बबाल छ फेरि, अलि कडा हुनुहुन्छ उहाँ दाइ हो मेरो। आली लगाइ त बबाल छ त फेरि। ठाउँ ठाउँ छोड्दै हो, बाटो हो यो। हिलोमा पस्नु पर्ने अरे नि त सबैजना। आज चाहिँ दही चिउरा खाने दिन अरे, हामी त खाएको खाएकै हुन्छ है।
फेरि गर्छ होला नि।
आली लाउनु आइगएको तिमी? ए, जोतेकै छैन नि त आली नलाउनु।
एकछिनमा, एकछिनमा नानी हो।
हिलोमा भुइँ लडाइँ। भुइँ लडाइँ।
अनि यो हिलो।
हिलो लडाइँ।
आशा।
खतरा हान्नेछ नि। आमामा। दुवैजना इमान्दार काम गर्दैछ देखिन्छ। इमान्दार। बेइमानी नगर्ने। सक्नु आँटेको छ, सकेपछि होला नि। ल। गयो। हिलोले भाग्यो नि। ल। चल्नु आउनु नि स्याङमा। मैजा रे। ल, ल।
आली लाउनु कति गाह्रो हुन्छ। आज असारको 15 गते भनेर मात्रै हामी दही चिउरा खाने दिनमा चाहिँ दही चिउरा त अब खाएको खाएकै हो, हिलोसँग लड्नु परेको छ है गाइजहरू। हाम्रो चाहिँ एउटै गरामा धेरैजना छौँ, तर भिडियो गर्दा एक एकजनाको मात्र निस्किराखेको देखिन्छ है गाइजहरू। अहिले रोपरहरूको पनि म भिडियो एकछिनमा देखाउन सक्छु, एकछिनपछि चाहिँ।
काम गर्ने मान्छेहरू अलिक फुर्ती फुर्ती गर्नु छैन, गफ गर्दै पो काम गर्छ। अलिक छिटो गरौँ भाइ।
दही चिउरा सम्झेर काम गरौँ है, खानु नपाए आज असारको 15मा। अब खाएको खाएकै दही चिउरा हुन्छ। हाम्रो टोली चाहिँ दही चिउरा छैन, भरे भाले होला नि त है।
दही चिउराको ठाउँमा भाले खानुपर्छ, नभए छ्याङ खानुपर्छ।
छ्याङ त अब नास्तामा
बल गरौँ है, बल गरौँ। डिल चाहिँ यस्तो यस्तो गजब गजबको छ। डिल लाउनेको तेल निस्किन्छ, लाउने र काट्नेको। होइन, यहाँ पानी सुकेकै हो सबै, पानी त छैन त। आज कसले मार्यो नि पानी?
पानीको मुहान।
हेर त, हाली बाजे पसिना खललगै छ र ऊ टोपीले समेत अनुहारहरू पुछ्दैछ, पसिना पुछ्दैछ।
पानीको मुहान त 100 किलोमिटरभन्दा लगभग अलिक बढी होला। त्यही भएर पानी चाहिँ यहाँ धेरै अभाव छ है। यहाँ चाहिँ आली अलि ठुलो हुनाले चाहिँ आली लाउने चाहिँ दुईजनाले एकै ठाउँ भराउनलाई कति टाइम लाग्दो रहेछ हेरौँ। सानो त भएन हौ आली, कति कोदाली हिलो चढाउनु पर्दो रहेछ एक ठाउँमा। ठुलो आली हुनाले नि। राम राम राम, सानो त होइन। ठिक छ। सकियो। सर, मुङ्ग्रे माछा जस्तो यो डिल ट्याक्कै। यहाँ चाहिँ कति मोटो, दुई तला लाउनु पर्यो। हिलै सकिसक्यो होला यो डिलमा लाउँदा लाउँदा। हिलो तान्दा खोज्दा खोज्दा आएर ढलान गरेको जस्तो पालै पालो गर्नु नभए लाइन बसेर। यो डिल ठुलो हुनाले चाहिँ त्यो अवस्था सजिलो हो कि भन्ने चाहिँ अपनाउनु खोजेको मात्रै हो। कति टाढाबाट ल्याउनु पर्छ हिलो।
पुर्याउँदा पुर्याउँदा हैरान भएर नै हो। तिन चार पाइलाको अन्तरमा। बवाल छ यो डिल चाहिँ हाम्रो। सकियो है हाम्रो आज काम। ल सकियो आजलाई चाहिँ। अब यो दाँते कुदाएर सर्लक्क रोप्न मात्रै बाँकी छ है गाइजहरू।
अब अर्कोचोटि आउँछ।
असारको 15 दही चिउरा भन्छ, हामी चाहिँ हिलोमा मस्ती हो। दही चिउरा आज हाम्रो चाहिँ खाएको खाएकै हो।
भिडियो बनाइरहेको।
सकिहालेको, माथि चढिगएछ त। एउटा गरामै दिनभरि लाग्ने भयो त हामी। देखिनँ मैले। आज चाहिँ असार 15 गते। हाम्रो धान रोपाइ धमाधम भइरहेछ यहाँ चाहिँ। यो चाहिँ बिउ एउटा भिडियो बनाऊँ भनेर म चाहिँ भिडियो बनाइरहेको छु है गाइजहरू। यो ओहो। खाजा खाने छुट्टी। अब चाहिँ रोपाइ सुरु भएको छ है हाम्रो चाहिँ, सुरु नै भनौँ न। अहिले आएको हामी बिहारबाट अहिले भर्खरै आएको छौँ। अब रोपाइ यहाँ चाहिँ थाल्दैछौँ। यो गरालाई चाहिँ सरर रोपाइ चाहिँ ठिकै छ। चारजनाले चाहिँ रोपिरहेछ, म सहित पाँचजना छौँ हामी चाहिँ। बवाल छ रोपाइ, रोप्नु मजा रहेछ। ठिकै छ, ठिक, एकदम बवाल छ रोपाइ। गरा ठुलो हुनाले हामीलाई चाहिँ अलिक टाइम लाग्छ है। रोप्नु कतिको मजा लाग्यो त सबैजनालाई? सोधेको। मजा भयो है। बुटुटुटुटु गरेर बनाएको छ नि त दाँते कुदाएर। अब मेसिनले जत्तिकै हो क्या, दाँते चाहिँ पुरा कुदाएर यो यहाँको एकदम माटो चाहिँ बुटुटु बनाएको छ नि त, त्यही भएर सोधेको नि। बिउ सकिनु आँट्यो, बिउ पुग्छ होला भनेर ल्याएको थियौँ हामीले चाहिँ। बिउ त पुग्छ नि यहाँ त, यसलाई पुग्छ भने भयो। आजको मेलो चाहिँ आज चाहिँ आजलाई मैजर हो, भोलिलाई फेरि छ है गाइजहरू। हाम्रो रोपाइ गर्ने ग्रुप चाहिँ हामी यसरी छौँ, सक्नु आँटेको छौँ हामीले चाहिँ। ल सक्नु आँटेको छौँ है। अब चाहिँ हाम्रो चाहिँ आज चाहिँ मेलो रोप्नु छोडेको, रोपन
रोपन किन मलाई ठगेको? यो मान्छेलाई ठगे, यो मान्छे ठग्यो।
हो त क्या, यो मेरो यस्तो दाजु क्या यस्तो छ मेरो त्यहाँ फोटो आउँछ र मात्रै हो त्यो।
ल रोपौँ रोपौँ,
कसको छिटो सक्ने?
रोपाइ सक्नु आँटेको छौँ है। हाम्रो चाहिँ लास्ट लास्ट हो, कसको छिटो सक्ने? ल है बाजी चाहिँ के हो आज? भाले ल एउटा, ल छिटो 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 फर्स्ट।
भाले
तपाईँको यो
उयो माथिको भाले, उयो सेतो त्यो बाइकको फेदको।
सक्नुपर्छ दाजु।
हार्नेलाई चाहिँ के हो? हार्नेलाई यो मेलो कसको हार्नु आँटेको?
ए हो सक्ने
सक्यो सक्यो, ला भाले भेट्ने परिहाल्यो नि।
सक्नु कहाँमा रोप्ने मान्छे
अब
फोटो खिच्नु न एकछिन बन्द गरेर।
सकियो।
इन्द्रेणी पो बस्नु, अब इन्द्रेणी पो बस्नु।
ल सबैजनाले इन्द्रेणी हेर, इन्द्रेणी हेर्दाखेरि ल ल ल बाई बाई। आजको मेलो सकियो है,
होइन, खोल्साको पानी नि
आजको मेलो चाहिँ सकियो है साथीहरू।
पाउने पानी
छत्तु
कुकुर, बिल्ली, भालु, बाख्रा, हाँस, बाख्रा, हाँस त
असार 15को दैँचीमा त हाम्रो त यस्तो पो भयो है, भालेको मासु। यो चाहिँ के को मासु भन्छ होला कि, भालेको मासु हो।
सरदार। बाख्राकोमा त मैले जितेको।
लु पकाउनु है, हाल्यो ल। बेसार हाल्दै हो।
खुर्सानी।
छान्दा छान्दा झोर भइसक्यो।
ल ए मजाले हेर है। ए बवाल देखिरहेछ है हाम्रो असार 15 चाहिँ आज पुरा जाँडसँग पुरा भालेको मासु हामीले चाहिँ तयार गर्दैछौँ। यो खाइसकेपछि फेरि छ है हाम्रो चाहिँ माथि पकाइराखेको छ, यो सकेपछि फेरि खाने हो। सक्नु आँट्यो, फेरि छ नि सक्यो भने।